नमस्कार, स्वागत छ दर्शकवृन्द कार्यक्रम समय सन्दर्भमा। समय सन्दर्भको साथमा आज म सुषमा छु र आज शनिबारको दिन हो। यो बसाइमा हामी कला, साहित्य र संगीतको पाटोलाई जोड्ने गर्छौं। आज हामीसँग लोकगायक खुमन अधिकारी हुनुहुन्छ। उहाँको सांगीतिक यात्रा र पछिल्लो समय उहाँ केमा व्यस्त हुनुहुन्छ, यिनै समसामयिक विषयवस्तुमा आज हामी केन्द्रित हुनेछौँ। सबैभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यसलाई स्वागत छ कार्यक्रममा।
धेरै धेरै धन्यवाद। अनि यो कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मेरा सम्पूर्ण दर्शक महानुभावहरू सबैजनालाई म खुमन अधिकारीको तर्फबाट नमस्कार।
हजुर, आरामै हुनुहुन्छ?
एकदम ठिक छु।
व्यस्त हुनुहुन्छ है एकदमै?
अत्यन्तै व्यस्त, एकदम व्यस्त।
हजुर, अलिकति अब यो साङ्गीतिक यात्राको व्यस्ततामा म आफू खुमन हुँ, एउटा आफ्ना पनि अरू व्यक्तिगत अरू किसिमका चाहनाहरू पनि होला होइन?
हजुर हजुर।
सङ्गीतलाई एउटा तपाईँले प्रोफेसन बनाउनु भयो, कहिलेकाहीँ चाहिँ एउटै किसिमको सेड्युल भनेर बोर लाग्छ कि लाग्दैन?
अब बोर त अब आफ्नो काम हो, गर्न त परिहाल्यो नै, तर कहिलेकाहीँ खाली बसिरहँदा चाहिँ अब किन काम भएन मेरो भन्ने चाहिँ लाग्न सक्छ बरु होइन। तर बोर त लाग्दैन, अब काम गर्न त परिहाल्यो, जुन काम पनि रेगुलर त दिने परिहाल्नै छ होइन। त्यसपछि अब हुन त हाम्रो त अब अझै साङ्गीतिक क्षेत्रमा त एउटा यो भनेको त एउटा रमाइलो पाटो हो नि त होइन। रमाइलो पाटो पनि हो नि, एकदम व्यस्त जिन्दगी हुँदाखेरि कहिलेकाहीँ खुसी पनि लाग्छ, कहिलेकाहीँ चाहिँ कस्तो लाग्छ भने आज ठिकै छ रेकर्डिङ नगरे प्रोग्राम नगरे पनि हुन्थ्यो, आज मस्त घरमा बस्न पाए हुन्थ्यो अथवा कतै गएर घुम्न पाए हुन्थ्यो, त्यो पनि लाग्न सक्छ, लाग्छ कहिलेकाहीँ।
हुन्थ्यो। तर अब कार्यक्रमको सिलसिलामा अथवा देशभित्रैका विभिन्न ठाउँमा होस् अथवा देश बाहिर जाँदा घुम्ने मौका त मिल्छ।
एकदमै देश बाहिर जाँदा पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूले विदेशमा के गरिरहनु भएको छ, कस्तो काम गरिरहनु भएको छ, कति दुःख पाइरहनु भएको छ, त्यो पनि निहाल्ने मौका पाइन्छ, घुम्ने मौका पाइन्छ, कस्तो कस्तो देशहरूमा के के छ त, कतिको विकसित छ होइन, त्यो पनि निहाल्ने मौका पाइन्छ।
छ भन्ने हेर्न पाइन्छ।
अब नेपालभित्रै पनि हरेक ठाउँमा पुगेको छु, त्यसले गर्दाखेरि खुसी लाग्छ।
एउटा अब लोकगायकको पहिचान बनाउनु भएको छ होइन? लोकगायन भनेको एउटा नेपालीको पहिचान, एउटा ठेट हाम्रो गाउँ ठाउँको परिवेश, आफ्नो परिवेश बोकेर हिँड्दा तपाईँ अन्तर्राष्ट्रिय जगतमा पनि त्यहाँको भएको संस्कृति कलाको नजिक हुन पाउनुभयो है।
हजुर हजुर, एकदम एकदम,
आफ्नो कलाले नै तपाईँलाई डोर्यायो।
हजुर हो एकदमै। म सानैदेखि मेरो कलासँग एकदमै नजिक भएँ। सानैदेखि लोकगायन क्षेत्रमा मलाई यसरी डोर्यायो कि म होइन आफ्नो लोक संस्कृतिलाई चाहिँ एउटा के गर्नुपर्छ भन्ने हेतुले नै म यो क्षेत्रमा प्रवेश गरेँ।
हजुर, परिवारको पनि तपाईँलाई त सहयोग थियो?
एकदम सपोर्ट छ मलाई, घर परिवारबाट सपोर्ट नभएको भए सायद यो ठाउँसम्म आउँथिनँ।
तपाईँलाई एक समय यहाँ आइसकेपछि धेरै दुःख भयो काठमाडौँमा होइन? त्यति बेला तपाईँलाई लागेको थियो म काठमाडौँ बस्दिनँ, बरु अन्तै गएर पढ्छु भन्ने तपाईँलाई लागेको कुरा हो यो?
कसले भन्यो तपाईँलाई?
तपाईँले परिवारलाई पनि भन्नुभएको कुरा हो यो होइन? अहिले तपाईँको सङ्घर्ष फेरि काठमाडौँबाटै भनौँ सुरु भएर तपाईँले काठमाडौँबाटै केन्द्रित भएर अहिले साङ्गीतिक यात्रा तपाईँको अगाडि बढिरहेछ होइन? त्यो समय किन तपाईँलाई काठमाडौँ बस्न मन लागेन?
हजुर हजुर, यस्तो हुन्छ, अब म स्याङ्जाको मान्छे, स्याङ्जा जिल्लामा जन्मेको, अनि त्यहाँबाट नजिक अब पाल्पा तानसेन पोखरा नजिक हुन्थ्यो। काठमाडौँ आउँदाखेरि काठमाडौँको भिडभाड कोलाहल होइन, त्यसपछि म बाटो पनि नचिन्ने, अब सुरु सुरुमा त गाह्रो हुन्छ नि त काठमाडौँमा, यता जाउँ भने उता गइने, उता जाउँ भने उता गइने, हरेक क्षेत्रले। अनि फेरि सपोर्ट भनेको अब गाउँमा वल्लो घर पल्लो घर सरसापट्टि यताउता आफूसँग एक दिन खाना पकाउन घरमा पाएन भने पनि पल्लो घर गएर खाउँ भन्ने हुन्छ। काठमाडौँमा त्यो पनि छैन। मैले त्यो चाहिँ भोगेको थिइनँ होइन, त्यस्तोमा परेको थिइनँ। फर्स्ट टाइम काठमाडौँ आएर त्यस्तोमा परेँ, अनि ठिक रहन्छ काठमाडौँमा, म गर्न सक्दिनँ, म यस्तो ठाउँमा बसेर म के गर्न सक्छु होला, कोही साथीहरू कहाँ छन्, कोही साथीहरू कहाँ छन्, कहिले भेट्न पनि पाउने होइन, कसैलाई कसैको मतलब छैन यहाँ, यस्तो ठाउँमा बसेर नगरौँ केही पनि भनेर फेरि घरमा गएर मेरो बुवा आमासँग म काठमाडौँमा नबस्ने, म सक्दिनँ काठमाडौँमा बस्न, म कि तानसेन बस्छु कि पोखरा बस्छु भन्ने लाग्यो भने। त्यसपछि बुवा आमाले चाहिँ होइन, तँलाई तेरो जे इच्छा छ त्यो पुरा गर्न काठमाडौँमा बस्नुपर्छ। तर मेरो बुवा आमा अलिक अनपढ भए पनि होइन, पढाइ कम भए पनि, तर यस्तो बुझ्ने हुनुहुन्छ कि होइन तेरो कलालाई केही गर्नको लागि काठमाडौँमै बस्नुपर्छ, त्यसले गर्दाखेरि हार नखा, फेरि जा भनेर मलाई फेरि सेकेन्ड टाइम काठमाडौँ पठाउनु।
त्यति बेला स्याङ्जाको ठिटो काठमाडौँमा एक्लै भयो?
एक्लै। यहाँ हाम्रो दिदीहरू त गाउँको दिदीहरू हुनुहुन्थ्यो, उहाँहरूकोसँग बसेँ, उहाँहरूले धेरै सपोर्ट गर्नुभयो। त्यसपछि फेरि निरन्तरता म कलेज भर्ना भएँ, पढेँ।
अनि कलेज जाने आउने गर्थेँ। त्यसपछि साथीभाइहरू चिन्दै गएँ, बिस्तारै माहौल बन्दै गयो। अनि त्यसपछि स्टार्टिङमा मैले दोहोरीमा प्रवेश गरेँ, दोहोरी साँझमा काम गर्न। अनि काम गरेँ दुई साढे दुई वर्षसम्म दोहोरीमा काम गरेँ। त्यसपछि रेगुलर रेकर्डिङमा पनि हात हालेँ।
हजुर, त्यो बेलाको खुमन अधिकारी अब अहिले चाहिँ सबै नेपालीको मन मनमा जो देशभित्र मात्र होइन देश बाहिर पनि हुनुहुन्छ, अहिलेको जीवनलाई चाहिँ कसरी बुझ्नुहुन्छ तपाईँ?
हजुर, अब अहिलेको जीवन एउटा खुसी पनि छ हैन, दुःख पनि छ। अत्यन्त अति व्यस्त छु, कतिखेर खाना खाने कतिखेर हो, कतिखेर रेस्ट गर्ने टाइम हो, त्यो पनि टाइम नहुँदाखेरि ओहो के जिन्दगी हो यस्तो भन्ने पनि लाग्छ कहिलेकाहीँ कहिलेकाहीँ कति व्यस्त भए।
त्यस्तो पनि लाग्छ कहिलेकाहीँ। ए हजुर।
अनि कहिलेकाहीँ अब विदेशतिरको यात्रा गर्दा कहिलेकाहीँ ट्रान्जिटमा धेरै समस्याहरू पनि पर्छन् हैन, त्यस्तोमा पनि ओहो कलाकारले कति दुःख पाउँछ भन्ने पनि लाग्छ कहिलेकाहीँ चाहिँ। तर खुसी लाग्छ कि धेरै ठाउँ जान पाउँछु, धेरैजनाले चिनिदिनुहुन्छ, खुमन अधिकारी भने माया गर्नु भएको छ हैन। हरेक गीतहरू मेरा हजारौँ गीतहरू यहाँहरूले सुन्नु भएको छ र म यो ठाउँसम्म आएको छु। कसैले बाटोमा हिँड्दा पनि खुमन अधिकारी होइन भनेर कुरा गरिदिनुहुन्छ, त्यो नै मेरो लागि ठुलो कुरा हो।
हजुर, अब एउटा गीत चाहिँ सुन्न मन लाग्यो, किनभने अब जहाँ गए पनि तपाईँले सङ्गीत त जोडिहाल्छ, किनभने सङ्गीतले खुमन अधिकारी छ।
ओहो,
अब यो बसाइमा पनि एउटा गीत चाहिँ नसुनी भएन।
मैले गाएको हुन त मलाई एउटा खुमन अधिकारी बनाउने गीत आदरणीय दाजु राजकुमार बगरको मनको देउतैले भन्ने गीतलाई म बिर्सिन सक्दिनँ।
हजुर।
तर त्यो गीत गाइसकेपछि म एकदमै अग्रपङ्क्तिमा पुगेको हो। बिस्तारै धेरै हिट हिट गीतहरू गाउँदै गएँ, सबैले मन पराइदिनु भयो। अनि बिस्तारै गाउँदै जाँदा एउटा म स्याङ्जालीको नाताले गर्दा पनि हाम्रो आदरणीय ज्योति नेउपाने दाईको स्याङ्जाली झापाली भन्ने एल्बम पनि मैले आफैले गाउन पाएँ। त्यसैको सानो टुक्का सुनाउन चाहन्छु।
एकदम एकदम।
तिमी एक्लै छौ भन्ने थाहा पाएको, म स्याङ्जाको मायालु झापाको, स्याङ्जालीलाई नभन जाली, स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमीलाई सिन्दुरै हाली। हजुर,
के काठमाडौँ आएपछि स्याङ्जामा जन्मेको मान्छेलाई जाली पनि भने?
सुरु सुरुमा त स्याङ्जाली र झापाली भन्ने बित्तिकै त कोठा भाडा पनि नदिने त्यस्तो पनि थियो काठमाडौँमा। तर अहिले होइन। तर यो गीत चाहिँ एकदम सन्देशमूलक होइन है, यस्ता यस्ता फटा चाहिँ हुँदैनन् भन्न खोजेको चाहिँ हो।
हुँदैन, सबै त्यस्तो हुँदैन, सबैलाई त्यसमा एक ठाउँमा नजखौँ।
हुँदैन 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 हुँदैन, एकजनाले गर्दा कहाँ सबैलाई समेट्न पाइन्छ त भनेको।
हजुर हजुर। अब आफ्नै एल्बम निकाल्नै पर्छ भन्ने पनि छैन, तपाईँ त थुप्रै अब गीतहरू गाइराख्नुहुन्छ, निरन्तर तपाईँको लोक भाकाहरू आइराखेको हुन्छ।
हजुर हजुर,
तपाईँ जब गाउनुहुन्छ नि, माइक अगाडि जानुहुन्छ, आज एउटा एकै दिनमा पनि तपाईँले दुई तिनवटा गीत रेकर्ड गर्नुभयो होला, त्यो कहिलेकाहीँ मेरो यो गीत कुन समय मैले गाएँ भन्ने हुँदैन, कहिलेकाहीँ बजिरहँदा सुन्नुभयो भने रेडियोमा?
तर एकदम चर्चित गीत छ भने चाहिँ सम्झिन्छ होइन। तर अब अलिक कम भयो बजारमा, अलिक कम भयो भने, कम चलेको छ भने, यदि गाडीमा हिँड्दा कतै बजेको छ त्यो गीत, ए यो गीत मैले गाएको रहेछु होइन, अनि कतै रेडियोमा बजेको, कतै टेलिभिजनमा बजेको सुन्दाखेरि हेर्दाखेरि ए यो गीत मैले त गाएको छु भन्ने चाहिँ लाग्छ। अब अलिक चलेका गीतहरू चाहिँ टप लिस्टमै पर्छन्, त्यो त थाहा भइहाल्छ। तर अब एकै दिनमा मैले 9वटा 10वटासम्म रेकर्डिङ गर्थेँ, गर्छु।
गाउनु भएको छ।
मैले मलाई याद छ, मैले त्यो स्याङ्जाली झापाली गाउने गाइसकेपछि त्यो माहौलमा त्यो समयमा मैले एक दिनमा 9वटा 10वटा गाउँथेँ। त्यति बेलाखेरि अब कुन गीत गाएँ, पहिला गाएको गीत सेकेन्ड गीत गाउँदाखेरि फर्स्टमा गाएको गीतै बिर्सिन्थेँ होइन, कुन गीत गाएँ भन्ने कुरा त्यस्तो हुन्थ्यो।
कुन गीत मैले गाएँ भन्ने कुरा। हजुर, त्यस्तो हुँदाखेरि नि जस्तो यो आफ्नो एउटा व्यस्ततालाई कसरी छनौट गर्नुहुन्छ? 8वटा 9वटा गीत गाउनुहुन्छ, सबै उत्तिकै उत्कृष्ट नहोलान् होइन, यो गीत चाहिँ उत्कृष्ट बन्छ, म यो गीत गाउनुपर्छ, यसलाई थप मलाई सहयोग पुग्छ भनेर गाउने कि होइन मेरो लोक गायनको यात्रा हो, आएको गीतहरू गाउनुपर्छ भनेर गाउने हो?
हजुर, होइन, यस्तो हुन्छ, सुरुवातका दिनमा त आएको गीतहरू गाउनुपर्छ भनेर गाइयो होइन, गाउनु नयाँ हो ठिकै छ, जुन गीत गाए पनि एउटा चर्चा कमाउनु छ, गाउनै पर्छ भनेर पनि गाइयो।
गाएँ।
तर पछि पछि त्यसपछि जब धेरै व्यस्त हुँदै गएँ, धेरै रेकर्डिङ गर्दै गएँ, होइन है गीत त एउटा हेरेर अब मैले एक दिनमा 10वटा गीत गाएँ भने, रेकर्डिङ गरेँ भने दुईटा गीत चलेर अरू गीत नचलेको अवस्था पनि।
चल्न पनि सक्छ।
त्यसले गर्दा म खास त दुईटा गीतले मात्रै चिनिएँ नि त होइन, दर्शक श्रोताहरूले त मलाई त्यही दुईटा गीतले चिन्नुभयो, अरू त सुन्दै सुन्नु भएको छैन। भनेपछि मैले धेरै गीत गाएर मात्र हुने रहेनछ, राम्रो गीत एकदमै क्वान्टिटी भन्दा पनि क्वालिटी हेर्नुपर्छ जस्तो लाग्यो। त्यसपछि बिस्तारै बिस्तारै मैले गाउँदै जाँदाखेरि शब्द अनि त्यसको मेलोडी सबै सबै कुराहरू हेर्दै गएँ, सुन्दै गएँ। त्यसपछि राम्रो राम्रो गीतहरू यदि त्यो अलि केही परिमार्जित गरेर अझै राम्रो बनाउन सकिन्छ कि त्यो पनि एकदम म आफ्नो तर्फबाट मेहनत गरेर गर्दै गएँ। सबै गीतहरू उत्कृष्ट बन्दै गए।
हजुर, अब यसरी बुझ्दा त एकै दिनमा 9-10 वटासम्म गीत तपाईँले रेकर्ड गरिसकेपछि खुमन अधिकारी नाम मात्र होइन, दाम पनि प्रशस्तै कमाए।
दाम नकमाएको होइन, कमाएँ। अब दाम कमायो भनेर के गर्नुभयो त भन्दाखेरि यो गरेँ भन्ने कुरा चाहिँ केही छैन होइन। तर ठिकै छ, घर परिवार पालेकै छु, सबैजनालाई खुसी राखेकै छु।
उपलब्धि चाहिँ केलाई मान्नुहुन्छ त त्यसो भए जीवनको?
मेरो उपलब्धि त सम्पूर्ण दर्शक श्रोताहरूले खुमन अधिकारी वाउ गर्नु भएको छ होइन, त्यो नै मेरो कुरा एकदम मेरो लागि एकदम उपलब्धि हो। देश विदेशका नेपाली दाजुभाइ दिदीबहिनीहरूले एकदमै मेरो फ्यान पेजमा सबैले ओ खुमन सर अब हजारौँ गीत गाउनु भएको छ, अब कुन गीत आउँछ, अब कुन कुन गीत गाउनु भएको छ भन्नुहुन्छ।
गाउँछ।
सबैजनाले नेपालभित्रै नेपाल बाहिर सबैजनाले वाह खुमन वाह खुमन कस्तो राम्रो भोइस भन्नुहुन्छ, कतिले कस्तो राम्रो, कस्तो तपाईँ जस्तो त कसैले गाउन सक्दैन है भन्नुहुन्छ कतिपयले।
भन्छ।
त्यो नै मेरो लागि ठुलो कुरा हो।
स्टेजमा जब खुमन अधिकारी पुग्नुहुन्छ नि त्यति बेला दर्शक जो बसिरहनु भएको छ हेर्नलाई, खुमनले कुन गीत गाइदिए हुन्थ्यो भनेर बढी आवाज उहाँहरूले निकाल्नुहुन्छ?
चलेको गीतहरू त यो गीत कुन कुन गीत गाउँ भनेर भन्दा चलेको गीतको सबै गीतको नाम लिनुहुन्छ। कोहीले के भन्नुहुन्छ, कोहीले स्याङ्जाली झापाली भन्नुहुन्छ, कोहीले जोरशङ्ख फुकेर भन्नुहुन्छ, कसैले त्यो मन रुन्न होला र भन्नुहुन्छ होइन, कसैले अलि स्लो बिटको गीत गाइदिनुहोस् न सुन्ने खालको भन्नुहुन्छ, कसैले होइन हजुर नाच्नु पर्यो भन्नुहुन्छ, कसैलाई नचाउने गीत मनपर्छ एकदम नाच्ने फास्ट ट्र्याकको। प्रायः जसो स्टेजमा अलि फास्ट ट्र्याककै गीतहरू मन पराउँछन्, किनभने धेरै दर्शक श्रोताहरू रमाइलो गर्न चाहनुहुन्छ कि, त्यसले गर्दाखेरि नाच्ने गीतहरू बढी मात्रामा स्टेजमा गाउँछु। मैले धेरैलाई रुवाउन भन्दा पनि हँसाउन चाहन्छु।
हँसाउन चाहनुहुन्छ। हजुर, अब निरन्तर गीत आइरहेछ, तुरन्तै आउने तपाईँको गीत चाहिँ के छ?
म अहिले पछिल्लो समयमा हामी कलाकारलाई तिज लागेको छ, तिज लागिरहेछ, एकदमै तिजका गीतहरू रेकर्डिङ गर्नलाई अति व्यस्त छु म है।
हो, एउटा कुनै भाका सुनाइदिनुहोस् न। अब अन्तिम अन्तिममा छौँ, हामीसँग समय थोरै छ, त्यस कारणले अब तिज नजिकै छ भने त्यही तयारीमा हुनुहुन्छ भने कुनै तपाईँलाई झट्टै याद छ?
अब गरिरहेका गीतहरूको त अब यो यस्तै गीत गाएँ भन्ने कुरा त अब कुन कुन गीत गाइरहेको छु भन्ने कुरा थाहा छैन होइन। तर अब तिजकै गीत गाउने हो भन्दा परपरारकै गीत
एउटा सुनाइदिनुहोस् न त्यसो भए।
ठिकै छ, मैले गाएको अत्यन्तै चलेको गीत आज त भेट्न आउँदैन कालो, छोटो गाउँछु। खाली पेट बस्दा बिरामी हौले, खाली पेट बस्दा बिरामी हौले, तिमी त मेरै दिलभित्र कि माली, तिमी त मेरै दिलभित्र कि माली, एकैछिन कुरा गरेर जाउले, एकैछिन कुरा गरेर जाउले, साथ पारेसी भेट्न आऊ है काली, साथ पारेसी भेट्न आऊ है काली।
हजुर, बोल्दाखेरि अर्कै आवाज हुन्छ, गाउँदाखेरि अर्कै स्वर निस्किन्छ, यो कसरी?
बोल्दाखेरि जस्तो बोल्यो त्यस्तै गायो भने त मलाई त बोल्दाखेरि कसैले फोनमा कोही नचिनेको मान्छेले फोनमा हेलो गर्नु भएको छ भने हेलो गर्छु, खुमन अधिकारी त होइन रङ नम्बर पर्यो भन्नुहुन्छ कि, मलाई एकदमै एजेड छ भन्ने लाग्दो रहेछ बोल्दाखेरि होइन। अनि अब बोल्दा जस्तो बोल्यो त्यस्तै गाउने प्राय कलाकारहरू हुन्छन्, तर बोल्ने र गाउने भोइस चाहिँ अलिक फरक हुन्छ, मलाई चाहिँ त्यस्तो लाग्छ।
हजुर, अब हामी अन्त्यमा बिदा माग्नुपर्छ। थोरै समयबिच हामीले कुराकानी गऱ्यौँ। यति धेरै माया गरेर खुमन अधिकारीलाई यसरी लोकगायन क्षेत्रमा अगाडि बढ्न साथ दिने दर्शक श्रोता जो अति धेरै माया गर्नुहुन्छ तपाईँलाई, जात जाँदै उहाँहरूलाई भन्नै पर्ने कुरा।
अब यहाँले अत्यन्तै माया गर्नु भएको छ। आगामी दिनमा पनि अब मैले सिर्जना गरेका गीत, मैले गाएका गीत, मेरो मेहनत परेको गीत कतै बाटोमा हिँड्दै हुनुहुन्छ भने टक्क खुमन अधिकारीको नाम सुन्ने बित्तिकै, स्वर सुन्ने बित्तिकै एकैछिन अडिएर भए पनि त्यो गीत सुनिदिनुहोस्। म एकदम फरक फरक धारमा प्रस्तुत हुँदै गइरहेको छु। तपाईँहरूको कसैलाई अमिलो मनपर्छ, कसैलाई तितो मनपर्छ, कसैलाई गुलियो मनपर्छ, कसैलाई पिरो मनपर्छ। तपाईँहरूको स्वादलाई बुझेर फरक फरक धारमा प्रस्तुत हुँदै जानेछु म आगामी दिनमा र गइरहेको पनि छु। यहाँहरूको अत्यन्तै मायाको खाँचो छ। देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई खुमन अधिकारीलाई नभुल्नुहोस् है, यही भन्न चाहन्छु। तपाईँहरूले मेरो मन चोर्नु भएको छ, मैले तपाईँहरू सबैजनाको मन मुटुभित्र छिर्न पाऊँ, म त्यही भन्न चाहन्छु। अन्त्यमा यहाँसम्म बोलाएर मलाई दुई चार शब्द बोल्ने मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि होल टिमलाई, हिमालयन टेलिभिजनको सबै टिमलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम समय सन्दर्भ हो यो। समय सन्दर्भमा आज हामीले लोकगायक खुमन अधिकारीसँग उहाँको साङ्गीतिक यात्रा र यहाँहरूले जसरी निरन्तर माया गरेर उहाँको साङ्गीतिक यात्रा अगाडि बढिरहेको छ त्यसै विषयमा कुराकानी गर्यौं। आजको लागि समय सन्दर्भ यति नै। बिदा पाऊँ। नमस्ते।